हेलो गाइज एन्ड सबैजनालाई नमस्कार एन्ड सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। म फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छु, तपाईँहरूले हेरिदिनु होला हैन। अनि आज चाहिँ म के भन्न चाहन्छु भने एउटा चाहिँ अब राइडरको विशेषको कुरा हो हैन। अब चाहिँ के भयो भने हैन, यो एउटा नयाँ राइडर आएको रहेछन् कि बाहिरबाट अनलाइनमा हैन। अनि आएपछि त्यो ठ्याक्कै स्वयम्भू चोकमा त बस्नु दिँदैन नि त, चिट काटिहाल्छ नि त, त्यसकै साइडमा बसेर चिट काटिरहेको थियो हैन। अनि मैले यो राइडरलाई चाहिँ के भन्यो भने, ए दाइ यहाँ चिट काटिरहेको छ, तपाईँ अलिकति उता गएर बस्नु न है, फेरि तपाईँलाई पनि चिट काटिदिन्छ भनेको त उसले त ठुल्ठुलो कुरा गर्छ कि उल्टै हैन। ए चिट काटे मेरो काट्छ, कतिवटा काट्छ, 10-12वटा काट्छ, काटोस्, म यहीँ बस्छु, म जाँदिनँ अरे भनेको हैन। त्यस्तो भन्नु थालिसकेपछि ट्राफिक सरले अनि उहाँलाई नियन्त्रणमा लियो। ट्राफिक सर पनि वहीँ अगाडि थियो नि त। अनि त्यसपछि चाबी थुत्यो, चाबी थुतेर लिएर गयो हैन। अनि त्यसपछि कुराकानी के के भयो भने ट्राफिक सरसँग के सर म जान्न पाउने भन्यो, जानु पाउँछ भन्यो। तर ट्राफिक सरले पनि राम्रो कुरा भने, अब अनलाइनमा आएपछि त हैन तिमी गइहाल्नु पर्ने हो नि, उता साइडमा राखेर बस्नु यताउति राम्रै कुरा गरेको थियो कि उसले। राम्रो कुरा ट्राफिक सरले त्यस्तो राम्रो कुरा गर्दा पनि हैन नबुझेको के यो राइडर मान्छेले हैन मै हुँ भन्ने के हैन। अब आफ्नो हैन आफू जो जस्तो भयो नि आफू हैन हिरो ठान्ने हैन नि त, किनकि हामी पठाउ मान्छेहरूले दिनभरि कमाउनु 500 कहाँ कहाँ डुल्नुपर्छ यताउति हैन, बुझ्नुपर्छ नि हैन। मैले त झन् उसकै लागि सेफको लागि भनेको, ए काट्यो मेरो काट्छ यताउति भन्छ के हो नि, यस्तो हिरो मान्छेहरूलाई त यस्तै हुनुपर्छ कि। अनि चाबी थुतेर हैन होल्डमा राखिदियो कम्ती अनि त्यस्तै 1 घन्टा जति राखिदियो कि। अनि मैले यो भिडियो चाहिँ क्रप गरेको थिएँ कि उसले बोलेको जति चाहिँ सबै मेरो रेकर्डमा ओरिजिनल छ हैन। उसले चाहिँ के भन्यो भने हैन त्यही हो कि, ए मेरो काट्यो मेरो चिट काट्छ, 10-12 त मेरो काटै काट्छ, कति काट्छ भने काटोस् रे हैन, म हेरिरहेको छु अगाडि जाँदिनँ भन्छ। अब यस्तोहरूलाई के गर्नु, आजभोलि राम्रो कुरा भन्नै हुँदैन कि, सेवा गर्नै हुँदैन कि, जस्तोलाई हुन्छ नि त्यस्तै गरिदिने हो कि। ल मेरो भिडियो चाहिँ भनाइमा यति नै होइन, भिडियो हेर्नु सक्नुहुन्छ होइन। तर मैले उसको उहाँहरूको चाहिँ एकदम भिडियोहरूमा चाहिँ बोलीहरू क्रप गरेको थिएँ कि, त्यही भएर अलि क्यामेरा हल्लिरहेको थियो कि, क्याटकुर आवाज आइरहेको थियो, त्यही भएर ल सबैजनाले हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला है त गाइजहरू। ल अनि हाम्रो ट्राफिक सरले चाहिँ हैन यसको लाइसेन्स बिलबुक सबै मागिरहेको थियो, तर त्यो राइडरको चाहिँ चिट पनि अलरेडी काटिराखिसकेको रहेछ, अनि त्यो देखाइदियो हैन। त्यसपछि होल्डमा राख्यो, होल्डमा राखेपछि अनि पठाइदियो उहाँलाई। म चाहिँ के भन्न चाहन्छु भने हैन, जति नै जना राइडर छ नि एकदम आफू सेफ भएर चाहिँ पठाउनुहरू चलाउनु होला हैन, यताउति हेर्नु होला कुन ठाउँमा रोक्नुहुन्छ कुन ठाउँमा रोक्नु हुँदैन हैन। तर सबभन्दा बढी चिट काट्ने भने चाहिँ हाम्रो यो स्वयम्भू चोकतिर हो हैन। स्वयम्भू चोकमा चाहिँ एकछिन पनि बस्दिँदैन हैन, सबैजना सेफ हुनु होला हैन। स्वयम्भू चोकतिर आएपछि बरु एकछिन बस्नु, दायाँ बायाँ हेर्नु हैन। म कतै चिट काटेको देख्यो भने ट्राफिक सरले चिट काटेको ठाउँमा देख्नुभयो भने त्यहाँ बस्ने होइन के, निस्किहाल्ने के, बरु टाढा गएर बस्ने हैन। त्यो गर्नु के सबभन्दा आफूहरू सेफ हुनु पर्यो हैन, त्यही हो है। ल सबैजनालाई बाई बाई, मेरो भिडियो हेर्नु होला।